मतलब उहाँलाई विराजमान गर्छ पुरै हैन, हिरा ज्वारा या कुनै स्टोन या कुनै पर्सले भरेको त्यस्तो गद्दीमा म राधा कृष्णलाई राख्छौँ रे। हैन, हाम्रो लागि यो खेलौना खेलेको जस्तै हुन्छ। यदि सानो बेला सोच्ने हो भने हैन, माताजीहरू धेरै जसो त प्रभुजीहरूले त खेल्नुहुन्न होला पुतली त, के खेल्थ्यो सानो बेला खेल्थ्यो? हामीहरूले बन्दुक खेल्दैन थियो होला, प्रभुजीहरूले बन्दुक खेल्नुहुन्थ्यो होला हो, या तरवार। हामीहरू त पुतली खेल्थ्यौँ। पुतलीलाई हामीले कसरी हैन आसन बनाएर या उसको घर बनाइदिएर। तर यहाँ नरोत्तम दास ठाकुर भनिराख्नु भएछ, म राधा र कृष्णलाई त्यसरी हैन एकदम राम्ररी हैन अब स्टोन्सहरूले जडेको जुन यो गद्दी छ म त्यसमा विराजमान गर्न चाहन्छु भन्नुहुन्छ। त्यसपछि म के गर्छु त, जुन हाम्रो स्यान्डलवुडलाई के भन्छ, चन्दनको पेस्ट म लगाइदिन्छु रे उहाँलाई। सोच्नुहोस् ल, हाम्रो आचार्यहरूको ध्यान के भइरहेछ, हामीहरूको ध्यान के हुन्छ? हिजो भनेको जस्तै एकदमै म्याक्सिमम सोचे पनि यो माला कसरी सकाउने भन्ने ध्यान हुन्छ। आज यति माला बाँकी छ, आज यति माला बाँकी छ, हैन? एकदम नियमतिर हामीहरू यस्तो ध्यान दिन्छ कि माया प्रेम भन्ने नै बिर्सिन्छ। अरे यो भक्ति भनेको योगा हो, तर कुन योगा रे? योगा अफ लभ हो रे, प्रेमको योगा हो रे, हैन? अरूको ज्ञान योगा छ, ध्यान योगा छ, यो त प्रेम योगा हो, यो त लभको योगा हो। तर प्रेम योगामा छिरेर पनि के गर्छ, हामी प्रेम नै बिर्सिन्छ, खालि हैन एकदम मेसिन जस्तै काम गरिरहन्छ, मेसिन जस्तै आरती गर्छौँ, मेसिन जस्तै कीर्तन गर्छ। तर यहाँ हाम्रो आचार्यहरू हैन मनमा पनि यस्तो इच्छाहरू राखिराख्नु भएछ, प्रार्थना गरिराख्नु भएछ कि उहाँहरूलाई यसरी मैले राखेँ, मैले कहिले यसरी उहाँहरूलाई चन्दन लगाइदिने होला अरे। त्यसपछि म चामरको हैन पुजारीले त चामर पङ्खा हम्का, कहिले हामीले सोचेका छौँ कि म पनि यसो राधा कृष्णलाई चामर पङ्खा हम्काउन पाएँ, दुईजना यता बसिरहेको हुनुहुन्थ्यो, म यसरी गर्थेँ। तर नरोत्तम दास ठाकुर सोचिराख्नु भएछ। त्यति मात्रै नभएर के गर्नुहुन्छ, अनि त्यसपछि फुल हैन मालती फुलको माला बनाउँथे अरे। त्यसपछि उहाँहरूको गलामा म हैन माला लगाइदिन्थेँ। म कसरी यो तम्बुला या हाम्रो कपुर हैन उहाँहरूलाई खिलाउँथेँ, सबै उहाँले मनन गरिराख्नु भएछ। र सबै सखीहरूको पर्मिसनको साथ, कस्तो को को सखी भनेर पनि नाम यहाँ वर्णन गरेछ। अरू सबै सखी ललिता र विशाखाले चाहिँ लिड गरिराख्नु भएको छ अरे। म उहाँहरूको पर्मिसनको साथ राधा कृष्णको सेवा गर्थेँ। नरोत्तम दास ठाकुर हैन, म नरोत्तम दास, म चैतन्य महाप्रभुको सेवक, यस्तो सेवाको लागि म जहिले लालायित छु भनेर उहाँले आफ्नो भजन यहाँ अन्त गर्नुहुन्छ। It's very sweet भजन। गाउने खै त, मलाई किताब त चाहिँदैन, तर स्ट्यान्ड चाहिन्छ, तर किताब पनि चाहिन्छ। हैन, यसरी अड्काउनलाई मात्रै, मैले भजन हेर्नलाई मात्रै। ल ट्राई गरौँ है त। म सधैँ सबैलाई भन्छु, भक्ति जीवनलाई मेकानिकल नबनाउनुहोस् ल, मेसिन जस्तो गरेर नगर्नुहोस् है। यसमा सधैँ कृष्ण कन्सियस हैन, श्रील प्रभुपादले कृष्ण कन्सियस भन्नुभएछ, मतलब कन्सियस हुनु, के गरिरहेको छु मैले, किन गरिरहेको छु मैले, कसको लागि गरिरहेको, सबैले इस्कनमा आयो, सबैले गरिरहेको छ, त्यसैले म पनि गर्छु, सबैको मन त्यस्तो हुन्छ। तर अलिकति किन सुरुमा ठिकै छ हैन, तर पछि गर्दै जाँदा किन गरिरहेको छु, ठिक बाटोमा गइरहेको छु कि छैन, यो सोच्न एकदम जरुरी छ। आफूभित्र मनन गर्न एकदम जरुरी छ। मेरो जप कस्तो भइरहेछ, आज मैले कति माला ध्यानपूर्वक गरेँ, कति माला पुरा गर्नको लागि मात्रै गरेँ, त्यो पनि ठिकै छ, किनभने हामीहरू हैन सबैजना त्यो लेभलमा त छैन, तर कति माला गरेँ मैले राम्ररी, यो सबै हैन मनन गर्न एकदम जरुरी छ। हुन्छ, नरोत्तम दास ठाकुर की। राधा कृष्ण प्राण मोरा युगल किशोर। जीवने मरणे गति आरो नाहि मोर। जीवने मरणे कालिन्दीर कूले खेली कदम्बेर मन। कालिन्दीर रत्ना बेदीरा উপর বসাবো দুজন। শ্যামা গৌরী অঙ্গে দিব চন্দনের গন্ধ। শ্যামা গৌরী, শ্যামা গৌরী অঙ্গে দিব চন্দনের গন্ধ। শ্যামা গৌরী চামরা দুলাবো কবে হেরি মুখ চন্দ্র। গাথিয়া মালতীর মালা দিব দোহর গালে। গাথিয়া অধরে তুলিয়া দিব কর্পূরা তম্বুলে। অধরে ললিতা বিশাখাদি যত সখী বৃন্দ। ললিতা বিশাখা আজ্ঞায় করিব সেবা চরণারবিন্দ। আজ্ঞায় শ্রীকৃষ্ণ চৈতন্য প্রভু দাসের অনুদাস। শ্রীকৃষ্ণ সেবা বিলাস করে নরোত্তম দাস।
Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Gaura Gaura. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna, Hare Krishna. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Jaya Radha Madhav Chandra Gaura Nitai, Jagannath Baladeva Subhadra Bhai. Jaya Radha Madhav Chandra Jaya Jaya Prabhupada, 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 Jai Jai Prabhupada. Bhuvan, Bhuvan. Shri Harinam Sankirtan की, संकीर्तन महायज्ञ की, ऐसी भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की, निताई गौर प्रेमानंदी। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सो हामी हिजोको श्लोकै कन्टिन्यू गर्छौँ, हुन्छ? हामी श्रील प्रभुपादको तात्पर्यको एक भर्स हामीले हिजो पढ्यौँ। सो फेरि नेक्स्ट भर्स तात्पर्यबाट पढ्न हाम्रो बाँकी। सो will continue 3.21.12 है। जात हर्षोपतन्मूर्ध्ना शीतौ लब्धा मनोरथा गिर्भिस्त्वा भागृणात् प्रीति स्वभावात्मा कृताञ्जलि। प्रभुजी, जात हर्षोपतन्मूर्ध्ना शीतौ लब्धा मनोरथा
स्वभावात्मा
जात हर्ष स्वाभाविक रूपले प्रफुल्लित, अपतत गरेको, मूर्धना शिरसहित, शीतौ पृथ्वीमा, लब्ध प्राप्त गरी, मनोरथ आफ्नो मनोरथ, गिर्भिः स्तुतिहरूद्वारा, तु तथा, अभ्यगृणात प्रसन्न गर्नुभयो।
प्रीति स्वभाव आत्मा स्वभावैले प्रेमाभूत हुन्छ। कृत अञ्जलिह हात जोड्दै। तात्पर्य बाई श्रील प्रभुपाद की। म सेकेन्ड प्याराग्राफबाट सुरु गरेँ। पतञ्जलिका अनुसार जब मानिस सारा भौतिक कामनाहरूबाट मुक्त हुन्छ, उसको वास्तविक दिव्य पद प्राप्त गर्दछ। यो पदको अनुभूतिलाई आध्यात्मिक शक्ति भनिन्छ। सो हामीहरू हिजो पतञ्जलिको बारे कुरा गरेको थियौँ, योगाको बारे कुरा गरेको थियौँ, हैन? योगा अनुसार साँच्चीकै योग भनेकै आत्मा र परमात्माको जोड। योग मतलब जोड, हैन? तर यो केसको जोड भन्दा आत्मा र परमात्माको जोड। तर आजकल केसको जोड छ? योग भनेको हड्डीको मात्रै जोड, हड्डी ठिक गर्ने, हैन, मसल्स ठिक गर्ने, यसको लागि मात्रै योगा। तर साँच्चीकै योगा प्रामाणिक रूपमा हुनुपर्छ भन्नुभएछ यो फर्स्ट प्याराग्राफमा श्रील प्रभुपादले, हैन? र त्यो प्रामाणिक रूपमा उहाँले के रिफर गर्नुहुन्छ? यो पतञ्जलि सूत्रहरूले वर्णन गरिएको छ भन्नुभएछ। सो त्यही अनुसार श्रील प्रभुपाद अगाडि बुझाउँदै जानुहुन्छ, हैन? र साँच्चीकै त्यो पदको अनुभूतिलाई आध्यात्मिक शक्ति भनिन्छ, जब साँच्चीकै भगवानको र आत्मा र परमात्माको मिलन हुन्छ। भौतिक क्रियाकलापहरूमा मानिस प्रकृतिका गुणहरूमा संलग्न हुन्छन्। हामीहरूलाई, हैन, सबैलाई थाहा छ, सतोगुण, रजोगुण, तमोगुणमा हामीहरू परिराखेको हुन्छ, हैन? त्यही सेम सिचुएसन हाम्रो जीवनमा आएको सेम जति जुन पनि सिचुएसन छ, तमोगुणमा यदि हामी तमोगुणको प्रभावमा पर्यो भने के हुन्छ? त्यसलाई त अहिले मार्दिन पाए हुन्थ्यो, त्यसले मलाई यस्तो गर्ने, त्यसको बाउ भनेर, होइन, त्यो मेरो बाउलाई केही नभन्ने भन्छ, मेरो आमालाई केही नभन्ने हुन्छ, त्यहाँ घोराघोर हुन्छ, होइन? तर त्यही रजोगुणमा पुग्दाखेरि के हुन्छ? यो रजोगुणमा पुग्दा हुन्छ घोराघोर, तमोगुणमा त मारकाटै भइदिन्छ। रजोगुणमा पुग्दाखेरि घोराघोर हुन्छ। सतोगुणमा पुग्दाखेरि के हुन्छ? बसेर कुरा गरौँ न, के रहेछ, हैन, किन यस्तो भनेको, के मिसअन्डरस्ट्यान्डिङ भइरहेछ, अलिकति यस्तो कुरा गरौँ न। शुद्ध सतोमा पुग्दाखेरि के हुन्छ? ए पलक त झिम्किँदैन भगवानको इच्छा बिना, हैन? यसले मलाई यस्तो भनिरहेछ, भगवानकै के इच्छा होला, चलो भाइ क्या लेना है क्या देना है भन्दै अगाडि बढिदिन्छ, केही फरकै पर्दैन, हैन? जसले जसलाई जे गर्दा पनि फरकै पर्दैन। त्यसैले हामी यो तीन गुणले हामीलाई खेलाइरहेको हुन्छ। I always remember, म सधैँ यो गुणको कुरा आउँदाखेरि म विदुरलाई सम्झिन्छु। सायद अहिले तपाईँहरूको आइसके कि आइसकेको छैन, यही भागवतममै क्यान्टो 3तिरै आउँछ। हामी सकिसक्यो। भागवतममै क्यान्टो 3तिरै विदुरको वर्णन आउँछ, जब विदुरलाई घरबाट निकालेको, I mean महलबाट निकाल्छ, त मेरो पार्टी हो कि त पाण्डवको पार्टी हो, निक्लेर जा भनेर राजमहलबाट निकालिन्छ। र त्यो बेला विदुरको कस्तो सोचाइ थियो, विदुरले कस्तो अनुभव गर्यो भनेर यता श्रील प्रभुपादले पनि वर्णन गर्नुहुन्छ, हैन? र त्यति बेला this is really amazing, वा यस्तो स्तरमा त कहिले पुग्ने होला जस्तो मेरो भावना भयो थियो जब म त्यो पढ्दै थिएँ, हैन? यता दुर्योधन कराइरहेछ, न्याम्ती दिइरहेछ, हैन? र भन्नुभएछ कि यो कस्तो मानले जसरी, हैन, मुटु छिया छिया पार्छ, शरीर छिया छिया पार्छ, त्यस्तै गरेर त्यो दुर्योधनको शब्दरूपी बाणले उहाँको मुटु छिया छिया पारिरहेको थियो। कानबाट त्यो बाण छिर्दाखेरि ओहो मुटुमै लागेर अहिले नै, हैन, सबै छोडेर हिँड्थ्यौँ जस्तै लागिरहेको थियो। उहाँको मनले के सोच्नुभयो त्यति बेला, उहाँले भित्रभित्रै के मनन गर्नुभयो, यसो दुर्योधनलाई हेरेर त्यसको गाला पड्काउँ जस्तो लागेन, त्यसलाई अहिले नै छप्काइदिन्छु जस्तो लागेन। विदुरले के सोच्नु भयो अरे? ओहो, कस्तो दुर्योधन त तमोगुणको प्रभावमा परेको रहेछ भनेर सोच्नु भयो अरे। हेर्नु त, हामीले त्यस्तो सोचिसक्दा त है, स्पेसली जब बाटोमा हामी बाइक चलाएर जाँदा अर्को बाइकले हामीलाई ठोक्छ, त्यो बेला ओहो यो त कस्तो तमोगुणको प्रभावमा परेछ भनेर सोच्न सके त त्यहाँ झगडै हुँदैन। त्यो बाटोमा कहिलेकाहीँ झगडा भइरहेको हुन्छ एक्सिडेन्ट पछि, एक्सिडेन्ट हुने भइसक्यो, गाडी यत्तिकै छ, त्यहाँ ट्राफिक जाम भइरहेछ, दुईजना ड्राइभरहरू झगडा गरेको गरे हुन्छ। यो गुणको प्रभाव भन्नुहुन्छ है। अगाडि श्रील प्रभुपाद बढ्दै, यस्ता व्यक्तिहरूको इच्छा यस्तो हुन्छ, धार्मिक बन्ने हैन, चार कुराको बारे यहाँ वर्णन गर्नुभएछ श्रील प्रभुपादले, धर्म, अर्थ, काम, मोक्ष। जो पनि तीन गुणको प्रभावमा परेको छ उनीहरूले धर्म नगर्ने होइन, धर्म गर्छ। कसको लागि? आफ्नो भौतिक इच्छाहरू पुरा गर्नको लागि। एकदमै धर्मात्मा देख्छ। त्यसैले हामीहरू नसोच्नुहोस् कि जो पनि सधैँ मन्दिर आउँछ होइन, या इभन हामीहरू पनि त्यसमा इन्क्लुडेड हुन सक्छौँ। आफूले आफूलाई मनन गरेर, भित्र मनन गरेर हुनु, म किन इस्कन जोइन गरेँ, म आज मन्दिर आइरहेको छु, म यत्रो बिहान बिहान मङ्गल आरती होइन उठेर आइरहेको छु, म यत्रो तपस्या गरेर एभ्री स्याटरडे म कस्तो रमाइलो गर्न सक्थेँ, यहाँ इस्कनमा आएर म सेवा गर्छु होइन। मनन गर्नुभित्र म कसको लागि गरिरहेको छु या कसको लागि गरिरहेको छु। कहिलेकाहीँ त्यो भित्रको होइन, हामी भित्रको सानो सानो राक्षसहरू पत्ता लगाउनै गाह्रो हुन्छ। त्यो राक्षस पत्ता लगाउनुपर्छ र डिटेक्ट गर्नु नै सबैभन्दा ठुलो कुरा हो भन्छु होइन। जसले डिटेक्ट गर्न सक्यो त्यो सबैभन्दा ठुलो। तर डिटेक्ट गरिसकेपछि नतर्सिनु नि, हौ म भित्र यस्तो रहेछ, होइन होइन यो मेरो राक्षस चाहिँ होइन, त्यो त त्यसको राक्षस हो, त्यो हामी एक्सेप्टै गर्दैनौँ होइन। होइन, हामीहरू सबै भित्र छौँ होइन। काम भावनाको राक्षस, क्रोध भावनाको राक्षस, लोभको राक्षस, काम, क्रोध, लोभ, मोह, मद, मत्सर सबै छ। सो यो धर्म, अर्थ, काम, मोक्षको बारे श्रील प्रभुपाद भनिराख्नु भएछ। अद्वैतवादीका अनुसार जब योगी परम सत्यसँग एकाकार हुन्छ र जब उसले आफ्नो मौलिक अस्तित्व गुमाउँदछ, उसले कैवल्य नामक अवस्था प्राप्त गर्दछ। अद्वैतवादी अनुसार प्रभुपाद यहाँ भेरी होइन इम्पोर्टेन्ट पोइन्ट भनिराख्नु भएछ, कैवल्यवादको कुरा गरिराख्नु भएछ हो। के भनिन्छ रे उहाँहरूलाई? कैवल्य भनिन्छ रे। जब उसले आफ्नो अस्तित्व गुमाउँछ भनेको भगवानसँग ऊ एक हुन्छ भनेको निराकारवाद जसले फलो गर्छ र उसले साँच्चीकै निराकारमा जब ऊ लीन हुन्छ तब ए ल मैले कैवल्य प्राप्त गरेँ जस्तो लाग्छ अरे। तर श्रील प्रभुपादले अगाडि भन्नुहुन्छ, तर वास्तवमा भगवत साक्षात्कारको अवस्थालाई चाहिँ कैवल्य भनिन्छ। तर यो आत्मा र परमात्माको होइन, यो जुन हाम्रो भाषामा भन्ने हो भने, प्रभुपादले हामीलाई सिकाउनु भएको भाषामा भन्ने हो भने यसलाई सायुज्य मुक्ति भनिन्छ। यसलाई कैवल्य भन्दैन भन्नुभएछ। कैवल्य त कुन अवस्था हो? त्यो अवस्था हो जब हामीले भगवानको दर्शन पाउँछौँ। भगवान पूर्णतया आध्यात्मिक हुनुहुन्छ र त्यही पूर्ण आध्यात्मिक साक्षात्कारको अवस्थामै मानिसले भगवानलाई जान्न सक्दछ भन्ने कुराको ज्ञान हुनु नै कैवल्य अर्थात् पतञ्जलिको भाषामा आध्यात्मिक शक्तिको अनुभूति हो। यो स्टेजमा पुग्नु नै एक्चुअली होइन यो आध्यात्मिक शक्ति प्राप्त गर्नु हो भनेको छ। म फेरि एकचोटि पढ्छु, हजुरहरू सुन्नुहोला ल। भगवान पूर्णतया आध्यात्मिक हुनुहुन्छ, कृष्ण is full spiritual, र त्यही पूर्ण आध्यात्मिक साक्षात्कारको अवस्थामा नै मानिसले भगवानलाई जान्न सक्दछ। भगवान पूर्ण रूपमा स्पिरिचुअल भएको कारणले हामी यो भौतिकवादीमा रहेर भगवानलाई बुझ्न सक्दैनौँ। हामीहरूमा यदि 7 डेज कोर्स हजुरहरूले यसो फ्ल्यासब्याक गर्ने हो भने 4 डिफेक्ट्सको कुरा गरेको छ।
चारवटा त्रुटिहरू। नेवार परिवारमा जन्म्यो भने यो त्रुटि भन्न चाहिँ गाह्रो हुँदो रहेछ। त्रुटि हो, त्रुटि, त्रुटि हैन, तर बुझ्नुभयो है। तर यो चारवटा त्रुटिहरू के के हो? Let's refresh हैन। हाम्रो 7 डेज कोर्स धेरै त भएको छैन होला हामीहरूले गरेको, याद छ?
ब्रह्म प्रमाद, ब्रह्म प्रमाद विप्रलिप्सा ज्ञातपाद।
यो संस्कृतमा भयो, बुझ्ने भाषामा भनिदियो। चिटिङ प्रोपेन्सिटी हैन, भेरी इम्पोर्टेन्ट है। यो चारवटा कुरा नबिर्सिनु। फाउन्डेसन जुन देशले, पहिला पत्रुले हामीलाई सिकाउनुहुन्थ्यो, जुन देशले आफ्नो हैन इतिहास बिर्सिन्छ त्यो देशको भविष्य छैन अरे कि। जुन व्यक्तिले आफ्नो इतिहास बिर्सिन्छ त्यो व्यक्तिको भविष्य छैन हैन। जुन 7 डेज कोर्स हामीले बिर्सिन्छ फेरि हाम्रो भविष्य छैन नि। 7 डेज कोर्स याद गर्नुपर्छ, त्यो सिद्धान्त हाम्रो फाउन्डेसन हो हैन। मेमोरीमा छैन भने that is okay, तर एटलिस्ट रिभाइज गरिराख्नुपर्छ। मेरो पनि मेमोरी एकदम कमजोर छ हैन, तर तपाईँहरूको सेवा गर्नको लागि म पढिराख्दाखेरि चाहिँ ए अँ है 7 डेज कोर्समा हामीले पढेको एउटा हाम्रो चिटिङ प्रोपेन्सिटी भनेको धोका दिने प्रवृत्ति, धोका दिने प्रवृत्ति अरूलाई मात्रै होइन आफैलाई पनि धोका दिइराखेको हुन्छ। सबभन्दा डरलाग्दो कुरा यही हो। इङ्ग्लिसमा यसलाई सेल्फ डिसेप्सन भन्छ, धोका दिने प्रवृत्ति। हामीहरूले हेर्दाखेरि ए ल बिजनेसमा यसो उसलाई धोका दिएँ अनि यति कमाएँ भन्ने हुनसक्छ, या होइन मैले स्कुलमा पढ्दाखेरि त्यो टिचरलाई चिट गरेँ लुकेर, त्यो एकदम बाहिरी कुरा। सबभन्दा डरलाग्दो त भित्र सेल्फ डिसेप्सन, आफूले आफूलाई धोका दिनु सबभन्दा डरलाग्दो कुरा। अर्को के हो? सेल्फ डिसेप्सन। अर्को हाम्रो इन्द्रियहरू जुन छ त्यो पूर्ण छैन हैन। त्यसैले यहाँ के भनिराख्नु भएको छ, यदि हाम्रो इन्द्रिय त्यो पूर्ण स्टेजमा पुगेको छैन भने तपाईँले अह भगवानसँग पनि यो भगवानको पनि दर्शन गर्न सक्नुहुन्न। यो चारवटा डिफेक्टबाट तपाईँ फ्री हुनुपर्छ। यो पूर्णता प्राप्त गरिसकेपछि तपाईँले भगवानसँग दर्शन गर्न पाइन्छ, श्रील प्रभुपाद भन्नुहुन्छ। तर वास्तवमा भगवान साक्षात्कारको अवस्थालाई चाहिँ कैवल्य भनिन्छ। भगवान पूर्णतया आध्यात्मिक हुनुहुन्छ र त्यही पूर्ण आध्यात्मिक साक्षात्कारको अवस्थामा मै मानिसले भगवानलाई जान्न सक्दछ भन्ने कुराको ज्ञान हुनु नै कैवल्य, अर्थात् पतञ्जलिको भाषामा आध्यात्मिक शक्तिको अनुभूति हो। उहाँको प्रस्ताव के थियो भने मानिस भौतिक चाहनाहरूबाट मुक्त हुन्छ र आत्मा तथा परमात्मा साक्षात्कारमा दृढ हुँदै जान्छ। त्यसैलाई चित्त शक्ति भनिन्छ। पूर्ण आत्म साक्षात्कारद्वारा नै आध्यात्मिक आनन्द प्राप्त हुन्छ। आध्यात्मिक आनन्द is something different हैन। त्यो कुन बेला प्राप्त हुन्छ रे? जब हामीले पूर्ण आत्म साक्षात्कार यो अनुभव गर्छौँ या यसको प्रोसेसमा हामी लागि परेछौँ। This is very important. आजको दिनसम्म पनि हैन म याद गर्छु जति पनि श्रील प्रभुपादको शिष्यहरूलाई देख्छौँ हैन। म एक दिन वृन्दावनमा जुन गेस्ट हाउसमा म बसेको थिएँ त्यो गेस्ट हाउस मैले इन्फर्म गरेको थिएँ, हाम्रो श्रील प्रभुपादकै शिष्य हुनुहुन्छ नारायणी माताजी, उहाँको घर पनि त्यहाँ नजिकै थियो। माताजी म यता बसेछु, भोलि बिहान आउँदाखेरि मङ्गल आरती जानुहुन्छ या हुन्छ, मलाई ढोका नक गरेर जानु ल, म हजुर सँगसँगै जान्छु। अनि उहाँको फेरि चप्पलको आवाज स्पेसल थियो, म चिन्थेँ कि ओ यो नारायणी माताजी नै हो हैन। र जुन बेला उहाँले नक नगरिकन जानुहुन्थ्यो त्यो बेला नि म घडी हेर्थेँ ठक्क टक्क के मङ्गल आरतीमा जानुहुन्थ्यो, दर्शन आरतीमा जानुहुन्थ्यो, भागवतममा जानुहुन्थ्यो, फर्किनुहुन्थ्यो हैन। यहाँ पनि हामी महाविष्णु महाराजलाई देख्थ्यौँ। महाराजको जब घुँडाको प्रब्लम भएको थियो, समस्या भएको थियो, महाराजको एउटै मात्रै टेन्सन थियो, अब म यो मेरो आश्रमदेखि मन्दिर टेम्पल हलसम्म उता काठमाडौँमा म कसरी आउने? सिधा बाटो भए त म आउँथेँ, आश्रम जानलाई त तलमाथि भड्याङ चढ्नुपर्छ। उहाँले म्यानेजमेन्टसँग सेयर गरेको कुरै यो हेर्नु न, उहाँको कत्रो दुःख कि म अब घुँडा दुख्यो, म भोलि बिहान मङ्गल आरती जान पाउँदिनँ, मैले जीवनभरि गइरहेको छु, अब म जान नपाउने यो घुँडाको कारणले, यो साह्रै दुःख मेरो लागि। अनि त्यसपछि रूपेश्वर बाबुहरू मिलेर महाराज आउने अगाडि नै त्यहाँ घुँडा दुख्दा पनि समातेर झर्न मिल्ने भड्याङ बनाइदिनु भयो होइन। यति खुसी हुनुभयो महाराज, यति खुसी हुनुभयो कि ओहो होइन, अब म मङ्गल आरती जान पाउँछु। तर उहाँले त्यो भड्याङ युज गर्नै भएन, सुई सुई जानुभयो होइन। गुरुहरूको अवश्य शक्ति। अनि म नारायणी माताजीलाई पनि प्रश्न गरेँ, माताजी कसरी सक्छ तपाईँहरूले यो नियमित रूपमा चाहिँ कसरी गर्छ? त्यो बेलाको जब उहाँहरू 20-22 वर्षको हुनुहुन्थ्यो, आज उहाँहरू अलरेडी होइन 70-80 को शरीर लिएर हिँडिराख्नु भएको छ, तैपनि तपाईँले यो प्रक्रिया छोड्नु भएको छैन, यो श्रील प्रभुपादले दिनुभएको यो प्रोसेस छोड्नु भएको छैन, कसरी गर्नुहुन्छ? सुचारू हाम्रो त रगतमा नै श्रील प्रभुपादले यो छिराइदिनु भएको छ। हाम्रो त रगत रगतमा हरेक थोपामा होइन यो कृष्ण भावनामृतमा दिनुभएको जुन यो प्रक्रिया छ, यसले नै हामीलाई भगवान धाम लिएर जान्छ भन्ने हामीलाई यो विश्वास दिलाउनु भएको छ। Just stick to the process भन्नुभएछ अरे श्रील प्रभुपादले हामीलाई। Stick to the process, stick to the process. अनि what is the process? Process के हो त? मङ्गल आरती होइन। प्रोसेस के हो त? नरसिंह आरती, तुलसी आरती। माताजी म त त्यो घरै बसेर पनि गरिहाल्छु नि। अवश्य घर बसेर गर्नुहुन्छ, तर भक्तको सङ्ग। हिजो मलाई एउटा कपालले प्रश्न गरिराख्नु भएको थियो, कस्तो राम्रो, कस्तो राम्रो लाग्यो होइन। उहाँहरूले सोध्नुभयो कि उहाँहरूले सेयर गरिराख्नु भएको थियो कसरी स्वतः होइन अटोमेटिकली उहाँलाई कृष्णप्रति झुकाव छ, मलाई कृष्ण मनपर्छ, कृष्णको नाम सुन्यो कि आङ सिरिङ्ग हुन्छ होइन, राधा कृष्णसित म यसरी कुरा गर्छु, I can talk hours and hours, सबै उहाँहरूले कस्तो रमाइलो सेयर गरिराख्नु भएको थियो। अनि मैले ठिकै छ, कहिलेकाहीँ हिरो हिरोइनहरू हामी भेट्छौँ नि, सलमान खान, ऋतिक रोशन मेरो लागि चाहिँ पहिला होइन, ओहो त्यो मान्छेको मुभी त कति हेऱ्यो हेऱ्यो, त्यसरी भगवद् गीता पढेको भए त अझ कति होइन कत्रो ज्ञानी भइसक्थ्यो होला। तर कति घन्टौँ घन्टा उहाँको मुभी हेरेर ओहो उसको 6वटा औँला रे कस्तो देख्छ होला ऋतिक रोशनको, अनि सबै सिन पज गरी गरी औँला देख्छ कि यसो गर्दा औँला फेरि लुकाउँदो रहेछ उहाँले पनि। अनि कुनै कुनै सिनमा ए देख्यो देख्यो यसमा त देखेछ, कस्तो मनन। तर हामीहरूको अन्तर छ, अन्तर छ। हिरो वर्सिप र गुरु वर्सिप यो एकदम बुझ्नुपर्ने कुरा हो। हिरो वर्सिपमा के हुन्छ, उसलाई देखे कि यस्तै आङ सिरिङ्ग हुन्छ, रुन मन लाग्छ, अँगाल्न मन लाग्छ, उसको लागि जीवन लुटाउन मन लाग्छ, मरिदिउँ के गरिदिउँ जस्तै लाग्छ। तर गुरुलाई देख्दा पनि त हुन्छ नि। तर अन्तर के हो? कृष्णको लागि पनि मर्न मन लाग्छ, कृष्णको लागि पनि गर्नु, प्रभुपादको लागि, तर अन्तर के हो? हिरो वर्सिप गुरु वर्सिपमा अन्तर के हो?
यसले नर्कको गति दिन्छ, त्यसले भगवत।
एउटाले नर्क गति दिन्छ, एउटाले भगवत गति दिन्छ, भगवान प्राप्त गराउँछ। Okay, that is also nice होइन। फाइनल डेस्टिनेसनको कुरा प्रभुजीले गर्नुभयो, is very beautiful. तर अर्को
Peace अर्कोतिर enjoy.
Okay piece एउटा, अर्कोतिर आनन्द होइन, भौतिक इच्छा पुरा हुन्छ होइन, यता चाहिँ मन शान्ति हुन्छ।
गुरु वर्सिप पर्मानेन्ट भयो, यो चाहिँ।
एउटा पर्मानेन्ट भयो, एउटा टेम्पोरेरी भयो। तर आफ्नो प्रोसेसमा चाहिँ यसले कसरी फरक पार्छ? हिरो वर्सिपमा त्यो हिरोलाई के चाहन्छ, हिरोले के चाहन्छ, हिरो के गर्यो भने खुसी हुन्छ, हामीलाई थाहै हुन्न। मलाई हिरोसँग फोटो खिच्नु छ त्यसैले म खिच्छु, हिरोको अगाडि गुवा गुवा रुनु छ, हिरोलाई जस्तो सुकै फिल होस् म खुसी भए पुग्छ। तर गुरु वर्सिपमा के हुन्छ?
गुरु के चाहनुहुन्छ, कृष्ण वर्सिपमा के हुन्छ, भगवान के चाहनुहुन्छ, मबाट भगवान के चाहिराख्नु भएछ, त्यतातिर हामी ध्यान जानु, हाम्रो ध्यान त्यतातिर जान्छ। तर कहिलेकाहीँ हामी इस्कनमा आएर पनि हिरो वर्सिप फलो गरिरहन्छ, गुरु वर्सिप होइन। श्रील प्रभुपादको लागि क्रेजी हुन्छ, भगवानको लागि हामी क्रेजी हुन्छौँ, तर हिरो वर्सिप तरिकाले के। त्यसैले म जे चाहन्छु यो गर न त भन्दाखेरि होइन पतिप्रभुले हँसाउनुहुन्छ, होइन गुरु महाराज यो रङ गेस भयो, अर्को गेस गर्नु न भन्छ अरे। पहिला जाँदा चाहिँ गुरु महाराज मलाई यो इन्स्ट्रक्सन दिनुहोस् न भनेर जानुहुन्छ अरे, तर ल यो गर न त भनेर भनेछ, no no Guru Maharaj wrong guess, tell me something different भन्छ अरे, होइन कि म जे चाहिरहेको छु त्यो बोल्नु पर्यो होइन गुरुले, यो भावना हुन्छ अरे। ओके, सो म हजुरहरूलाई प्रश्न उत्तर गर्ने अलिकति समय दिन्छु, यो सर र प्रभुपादको यो प्याराग्राफ सकाउँछु ल, अनि भोलि थर्ड प्याराग्राफ हामी सेम श्लोकमा थर्ड प्याराग्राफ गरौँला ल। पूर्ण आत्मसाक्षात्कारद्वारा नै आध्यात्मिक आनन्द प्राप्त हुन्छ र त्यही आनन्दलाई भगवद् गीतामा परमानन्दका रूप व्याख्या गरिएको छ, व्याख्या गरेको हो, जुन भौतिक इन्द्रियहरू भन्दा पर हुन्छ। समाधिलाई दुई किसिमले वर्णन गरिएको छ, यो भोलि हामी टच गर्छौँ हैन, सम्प्रज्ञात तथा असम्प्रज्ञात, अर्थात् चिन्तन तथा आत्मसाक्षात्कार। सो योभन्दा तल हैन यो दुईटा समाधिको विषयमा कुरा भइरहेको छ, त्यो चाहिँ भोलि हामी छलफल गर्छौँ। हुन्छ, You can understand? Nepali बुझ्नुहुन्छ? बुझ्नुहुन्छ। ओके, श्रील प्रभुपाद की।
हजुरले सुरुमा भन्नुभएको थियो मेकानिकल हामी गर्नु हुँदैन, अनि धेरै जस्तो कुनैमा पनि गुरुको सेवा या इभन कुनैमा इन्ट्रेस्ट हुँदैन, तर पनि मेकानिकल होइन, यसरी पनि गर्नुपर्छ, शास्त्रमा छ यो गर्नुपर्छ, गुरुको आज्ञा छ यो गर्नुपर्छ, आफ्नो इन्ट्रेस्ट नभए पनि गरिरहेको हुन्छ।
प्रभुजीको प्रश्न छ कि अघि मेकानिकल भक्तिको हामीले जुन कुरा गरेको थियौँ त्यसमा चाहिँ कहिलेकाहीँ हामीहरूलाई गर्न मन लागेको हुँदैन तर गर्नुपर्छ भनेपछि मेकानिकल भइहाल्छ, किनभने आफ्नो इच्छा छैन तर गर्नु परेको हुन्छ, हो त्यही हो। सो यसमा क्वेसन चाहिँ के थियो?
यसमा चाहिँ अब मेकानिकल भयो नि त, त्यो चाहिँ।
सो what about this हैन? सो भक्ति योगालाई यदि हामीहरूले अर्को शब्दमा श्रवण गर्ने हो भने यसलाई बुद्धि योगा पनि भनिन्छ हैन। कहिलेकाहीँ हो हामीहरूलाई गर्न मन लाग्दैन। मैले अहिले याद गरिरहेको जतिजना पनि आर्मी ट्रेनिङ लिएर आउनुभएको छ इस्कनमा, उनीहरूले कस्तो रमाइलोले यो प्रक्रिया चाहिँ फलो गर्न सक्छ है, प्रोसेस चाहिँ फलो गर्न सक्छ। किन आर्मीमा चाहिँ यो ट्रेनिङ हुन्छ। कहिलेकाहीँ हामीहरूलाई लाग्छ कि म त अलिकति होइन, हामीहरू धेरै रूपेश बाबु कफ वात पित्तको कुरा धेरै गर्नुपर्ने भएकोले कफ क्याटेगोरीकोहरूलाई चाहिँ अलिकति सुत्नुपर्छ अरे धेरै। अनि हामीहरू कुरा गर्छौँ यो भक्त कफ हो त्यसैले उहाँ होइन धेरै सुत्नुपर्छ, त्यसैले सायद उहाँ मङ्गल आरती आउनुहुन्न, यो भक्त पित्त हो त्यसैले उहाँलाई धेरै गफ गर्नुपर्छ, अनि उहाँको मुखबाट निकाल्दिनँ कुरा गर्दिनँ भन्यो भने प्याच्च प्याच्च कुरा निस्किरहेको छ, त्यो पित्तको दोष हो भनेर होइन। कोही भक्तमा वात धेरै हुन्छ होइन, वातले के गर्छ एकछिन यता सुरु सेवा गर्छ, त्यो सेवा कम्प्लिट भयो भने उता पुगेर अर्को सेवा सुरु गरिदिइसकेको हुन्छ, ए यो नि कम्प्लिट गर न भन्छ। सो यो दोषहरू हुन्छ, त्यसै कारणले यस्तो यस्तो भन्दै हामीहरू चाहिँ भक्त एनालाइसिस गर्दै थियौँ। तर हामीले सोच्दै जाँदाखेरि जसरी हामी इस्कनमा प्रभुपादको आर्मी जोइन गर्छौँ, त्यस्तै गरेर होइन बाहिर देशमा जुन मिलिट्री होइन आर्मी छ त्यहाँ पनि त देशको आर्मी जोइन गर्छ नि, तर गर्नुपर्छ, गर्नु नै पर्छ। ट्रेनिङको जुन अवस्था, ट्रेनिङको फेजमा चाहिँ त्यो ट्रेनिङ लिनै पर्छ, पछि आफ्नो इच्छा हो, पछि आफ्नो इन्क्लिनेसन हो, तर जुन यो ट्रेनिङको फेज छ त्यति बेला चाहिँ ट्रेनिङ लिनै पर्छ। चाहे कफ होस्, चाहे वात होस्, चाहे पित्त होस्, चाहे रजोगुण होस्, चाहे तमोगुण होस्, चाहे सतोगुणको व्यक्ति हो, सबैले त्यो बेसिक ट्रेनिङ चाहिँ लिनै पर्छ हैन। सो हामीहरूले पनि यो श्रील प्रभुपादको आर्मी जोइन गर्दाखेरि यो बेसिक ट्रेनिङ चाहिँ हामीहरूले लिनुपर्छ। तर त्यसपछि then we have to make sure that it is no more mechanical like that. यो ट्रेनिङ फेज पनि हाम्रो कम्प्लिट भइसकेपछि चाहिँ अब पुरा जीवन नै मेकानिकल चाहिँ हुनुहुन्न। त्यसपछि त भक्तिमा स्वादै आउँदैन नि त जबरजस्ती गर्दा। अनि एक दिन के हुन्छ, बिस्तारै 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 हामीलाई जपबाट रुचि जान्छ, बिस्तारै हामीलाई हैन भक्तसङ्गबाट रुचि जान्छ। तर यदि ट्रेनिङ फेजको कुरा गरिराख्नु भएको छ भने त्यो बेला त चाहिन्छ नै। तर त्यसपछि पनि मेरो ट्रेनिङ फेज त कहिले सकिसक्यो, अब 10-15 वर्ष कति लामो ट्रेनिङ हो माताजी। आध्यात्मिक जीवनमा ट्रेनिङ कस्तो छ, तपाईँले जति सिक्नुभयो त्यसको आधारमा छ। बाहिर संसारमा ट्रेनिङ कस्तो हुन्छ, 2 महिनाको कोर्स हैन, लर्न इङ्ग्लिस इन 7 डेज भने 7 डेजको ट्रेनिङ हैन, या 2 महिनाको लर्न आइएल्स इन 2 विक्स, 2 हप्ताको कोर्स, ठ्याक्क ठ्याक्क हुन्छ। तर आध्यात्मिक जीवनमा यति हप्ताको कोर्स, यति कोर्स हुँदैन। यो कोर्स कति लामो हुन्छ, जब तपाईँले सिक्नुहुन्छ नि कोर्स कम्प्लिट, जब सिक्दैन नि कृष्णले सिकाइराख्छ। सो त्यो ट्रेनिङ पिरियड कति लामो हो त्यो ममा डिपेन्ड गर्छ। आउने बित्तिकै पनि कम्प्लिट हुन सक्छ 7 डेज कोर्सको साथसाथै, तर 7 इयर्स पनि लाग्न सक्छ। कहिलेकाहीँ कोही कोही प्रेसिडेन्टको पोजिसनमा गइसक्यो, त्यही पनि उसको बेसिक ट्रेनिङ चलिरहेको हुन सक्छ। हामीलाई थाहा हुन्न, कृष्णलाई थाहा हुन्छ। Is that okay?
जस्तै आर्मीले एउटा ट्रेनिङ लिइसकेपछि पनि मेकानिकली उसले चाहिँ आफ्नो गाडी के भन्छ नोकरी गरिरहेको हुन्छ, ड्युटी पुरा गरिरहेको हुन्छ। उसको अब उसको भित्र हृदयमा नभए पनि उसले स्यालेरी चाहिँ पाउँछ। मलाई जस्तो लाग्छ, मैले एनालाइज गरेको भक्तिमा जबरजस्ती भए पनि गर्नुपर्छ।
अर्को माइक छैन? अर्को माइक छैन? It's such a beautiful point. एकछिन यही लिएर बोल्दैौ न त।
जस्तै एउटा आर्मी ट्रेनिङ भइसकेपछि पनि उसको इच्छा हुँदैन, तर पैसाको आवश्यकता हुन्छ, उसले जबरजस्ती चाहिँ गरिरहेको हुन्छ र ड्युटीको नाममा भए पनि ड्युटी पूर्ण जीवन बिताइरहेको हुन्छ, इच्छा हुँदैन तर पनि उसले स्यालेरी चाहिँ पाउँछ नि त। त्यस्तै मलाई जस्तो लाग्छ भक्तिमा उसले चाहिँ इच्छा नभए पनि जे भने गुरुले, शास्त्रले र भगवानको के इच्छा छ, गुरुको के इच्छा छ, यो आफूले इच्छा नभए पनि मेकानिकल भए पनि गर्नुपर्छ। अनि त्यसपछि कृपा गरेर भगवान्ले दिनुहुन्छ कि भनेर मलाई जस्तो लाग्छ।
हो हो हो, क्लियर छ प्रभुजीले भन्नुभएको? हामी मेकानिकलको कुरा गर्दा गर्दै जाँदाखेरि मेकानिकल गर्नु हुँदैन भन्ने कुरा गर्दै थियो र प्रभुजीले के भन्नुहुन्छ होइन, मेकानिकल भए पनि गर्नुपर्छ, this is very true, तर भित्र मनमा भइराख्नुपर्छ कि ए म मेकानिकल रूपमा गरिराखेको छु है, एक दिन यो स्वतः हुन्छ। तर यो डिटेक्ट चाहिँ गर्नुपर्छ। Fake it until you make it भन्छ नि इङ्ग्लिसमा भन्दाखेरि, fake it until you make it. So त्यो चाहिँ कन्टिन्यू हुनुपर्छ। हुन्छ। अर्को यस
जस्तै यो गुरु वर्सिप र हिरो वर्सिपको कुरा गर्नुभयो, अनि यसमा चाहिँ त्यो गुरु वर्सिपमा चाहिँ अब कृष्ण र गुरुलाई चाहिँ एक्चुअलमा केले चाहिँ कसरी हुन्छ, केले चाहिँ प्लिज गर्न सकिन्छ, त्यसरी मेरो प्रश्न।
गुरु वर्सिप र हिरो वर्सिपको कुरा भयो। गुरु वर्सिपमा चाहिँ के आउँछ अरे, जब हामीले गुरुको इच्छा बुझ्छौँ होइन, या कृष्णको इच्छा बुझ्छौँ, त्यसमा चाहिँ डिफरेन्स हो भन्ने कुरा आउँदा प्रभुजीले प्रश्न गर्नुहुन्छ त्यो इच्छा चाहिँ कसरी बुझ्ने? दुई तरिकाबाट त्यो इच्छा बुझ्न सकिन्छ। एक तरिका कृष्णले आफै लेख्नु भएछ हैन, आफ्नो बारेमा, what I like, what I don't like, do this, don't do that. कृष्णको आफ्नै लेटर पनि छ हाम्रो लागि। त्यो लेटरलाई के भन्छ? भगवद् गीता, भगवानको गीत हैन। एउटा त्यो पढ्दा पनि ए साँच्चीकै त्यो एउटा शास्त्र, this is a शास्त्र भनेर मात्रै नपढिकन ए कृष्णले अर्जुनलाई के भनेर रहेछ त्यो बेला, यस्तो भन्दै है बा, if you can imagine हैन, युद्धभूमिमा वाह यस्तो भन्थ्यो है, वाह यस्तो भन्थ्यो है, अझ कुरा गर्दा गर्दा त यस्तो अर्जुनलाई कस्तो फिल भयो होला यार यस्तो कुरा गर्दा, हैन। If you can really, that's Krishna's word, it's not different. पछि लास्ट प्याराग्राफ लास्टतिर आउँछ हैन, निराकार, सायद भोलिकोमा आउँछ होला, personal impersonal, I can talk more on this. Second तरिका चाहिँ के हो, एउटा त म आफै भन्छु मलाई केही मन लाग्छ, अर्को के हो, यदि साँच्चीकै मलाई माया गर्छ भने मलाई माया गर्ने मान्छेहरूसँग सङ्गत गर्नु पर्यो, मेरो इच्छा बुझ्नलाई, साँच्चीकै म के चाहन्छु भनेर। त्यहाँबाट अनि कुरा खोल्दै आउँछ, ए महाविष्णु महाराजलाई त फ्रेन्च फ्राइज मनपर्छ अरे, महाराज आफैले त भनेर हिँड्नुहुन्न मलाई फ्रेन्च फ्राइज मनपर्छ भनेर, तर जसले महाराजलाई कुकिङ गरिरहेछ उहाँसँग कुरा गर्दा महाराजलाई फ्रेन्च फ्राइज, तर फ्रेन्च फ्राइजसँग फेरि केचप माग्छ है उहाँले, बाहिरको केचप नदिउ नि, फेरि घरमै बनाएको हुनुपर्छ हैन। Then we come to know that महाराजलाई के के मन लाग्छ। Similarly when we really want to love Krishna, यो हिरो वर्सिपबाट साँच्चीकै कृष्ण वर्सिपतिर जाने, कृष्ण के चाहन्छ, कृष्णको लभरहरू we need to find out. कसले कृष्णलाई हैन पूर्ण पागल भएर माया गर्नेहरू को को हो त, उहाँहरूको मुखारबिन्दबाट श्रवण गरिरहनुपर्छ, थाहा हुन्छ कृष्ण लाइक्स this, ए कृष्णलाई अहम मन पर्दैन रहेछ हैन। जुन मनमा अहम भरिएको हुन्छ त्यो मनमा कृष्ण वास गर्दैन रहेछ, या त्यो हृदय जुन कृतज्ञताले भरिपूर्ण हुन्न, अकृतज्ञताले भरिपूर्ण छ, जतिसुकै तपाईँ भगवानलाई पुकारेर त्यो हृदयमा भगवान वास गर्न आउँदै आउँदैन। त्यसैले श्रील प्रभुपादलाई हेर्नु न, हृदयमा भगवान बोकेर हिँड्ने के प्रभुपाद, जसलाई भेट्यो उसलाई कृष्ण दिन सक्ने शक्ति क्षमता प्रभुपाद राख्नुहुन्थ्यो। किन? यति कृतज्ञताले भरिपूर्ण थियो कि प्रभुपाद। कसको लागि? आचार्यहरूको लागि। मेरो गुरु महाराजले हैन, एउटा दृष्टिकोणबाट हेर्ने हो भने नाथे हिप्पीहरू आएर बसेका छन्, तर प्रभुपादको मेन्टालिटी हेर्नु न, तिमीहरूलाई मेरो गुरु महाराजले पठाइदिएको मलाई मद्दत गर्नको लागि। Can you imagine? सोच्नुहोस् त प्रभुपादको मेन्टालिटी, प्रभुपादको त्यो कृतज्ञताको शब्द सुन्नु त, तिमीहरूलाई मेरो गुरु महाराजले पठाइदिएको रे। हिप्पीहरू जसले त श्रील प्रभुपादलाई त्यहाँ पिट्न लागिरहेछ होइन, लखेटिरहेछ, प्रभुपादको कृतज्ञता हेर्नु त। हामी भए के गर्थ्यौँ, हे गुरु महाराज तपाईँको लागि म यहाँ न्युयोर्कसम्म आएँ, यही दिन तपाईँले मलाई देखाउने, तपाईँले मलाई मद्दत गर्नु पर्दैन, हे गुरुदेव यही हो। This is हाम्रो मेन्टालिटी हैन। तर प्रभुपादको mentality is thank you, thank you, thank you Gurudev, मलाई यस्तो अपर्च्युनिटी दियो, मलाई यति शक्ति ममा दिनुभयो तपाईँले कि म अगाडि बढिरहेको छु। जसको हृदय कृतज्ञताले भरेको छ नि, ऊ कहिले निरुत्साहित हुनै सक्दैन जिन्दगीमा, जहिले पनि उत्साह हुन्छ उसको हृदयमा, किनभने कम्प्लेन नै छैन हृदयमा, खालि कृतज्ञता मात्रै छ, पोजिटिभिटी मात्रै छ। तर जब हृदय पुरा अकृतज्ञताले भर्छ तब कम्प्लेन आउन थाल्छ, तब यो गरेको मलाई किन यस्तो अन्याय, मलाई यस्तो भएन, मलाई यस्तो गर्यो, मलाई यस्तो, it comes on and on and on and on हैन। श्रद्धेय पति प्रभुजीको जीवनको कथा म एउटा सेयर गरेर एन्ड गर्छु, हुन्छ? अनि टुमोरो will meet again. उहाँ अलाहाबादमा हुँदाखेरि जन्माष्टमीको समय थियो हैन। जसरी नेपालमा उहाँले सेवा गर्नुभयो, अलाहाबादमा पनि उहाँले त्यसरी नै पुरा हैन जीवन दिएर सेवा गर्नुभयो, मन्दिर स्थापनालाई मद्दत गर्नुभयो, मन्दिर कन्स्ट्रक्सनको लागि हैन। यसरी नै युथ प्रिचिङहरू त्यहाँ पनि अलाहाबादमा अहिले पनि गयो भने कति केटाहरू हैन, हामी स्टुडेन्टहरू देख्छौँ, ए पति प्रभु आउनुभयो भने उहाँ झुमिहाल्नुहुन्छ। तर त्यो सबै गरेको बावजुद पनि एक दिन जन्माष्टमीमा यस्तो भएको थियो अरे, उहाँ हैन अभिषेकको लागि हैन अगाडि गइराख्नु भएको थियो। अब श्रद्धेय पत्री प्रभुजी एज अ भाइस प्रेसिडेन्ट अगाडि जानुभएको थियो अभिषेक गर्नलाई त टाढाबाट आवाज आयो अरे। उहाँले भन्नुभयो यस्तो म्लेच्छहरूले पनि अभिषेक गर्छन् हैन, गाईको मासु खाने मान्छेहरूले पनि यसरी भगवानको विग्रह अभिषेक गर्न पाउँछ भनेर त्यहाँ त पुरा कमोसन, यत्रो हङ्गामा मचे अरे हैन। वान अफ the लिडरले नै त्यो पुरा गरिदिनु भयो। श्रद्धेय पत्री प्रभुजी त अब के गर्नु के गर्नु, अनि उहाँ त्यो अभिषेक गर्न लाग्नुभएको शङ्खलाई तल राखेर उहाँ कीर्तन जो गरिराख्नु भएछ त्यहाँ कीर्तन टोलीमा गएर कीर्तन गर्न सुरु गर्नुभयो अरे। किनभने अभिषेक गर्नु या अभिषेक हेर्नु फल त्यही हो। He knew that हैन, यदि हाम्रो समाजलाई मैले अभिषेक गरिरहेको मन पर्दैन, म किन जबरजस्ती अभिषेक गर्नु? अरूले पनि कसैले पनि उहाँको पक्षमा बोल्नु भएको छैन। So everybody thinks okay then let me sing kirtan. म्लेच्छ भएर कीर्तन त गर्न मिल्छ होला नि त, भगवान्को लागि गाउन त मिल्छ होला, अनि गाउन थाल्नुभयो। र त्यति मात्रै होइन, त्यसपछि के भयो, विग्रहहरूलाई पुरा पहिला पुछेर, किनभने म्लेच्छले छोएको भने त अब विग्रह पनि अछुत भयो है, त्यो मेन्टालिटीले पहिला पुरा विग्रह सफा सिफा गरेर त्यसपछि बल्ल अभिषेक गरेको अरे हेर्नु हैन। र त्यसपछि जब यो कुरा थाहा भयो हैन, उहाँको गुरु महाराज अनि उहाँहरूसँग कुरा गरिसकेपछि अनि त्यसपछि के भयो, पत्री now this is the time you have to leave, अब समय हो, अब चाहिँ तिमीले छोड्नुपर्छ यो ठाउँ हैन, अब तिम्रो लायकको छैन, लिभ that place. अनि त्यसपछि उहाँको मनमा मैले अलाहाबादको लागि यति गरेँ, यिनीहरूले मलाई यस्तो गर्ने हो, यति पनि आएन। उहाँको मनमा के आयो, okay Guru Maharaj, something new waiting for me. साँच्चीकै त्यो सोचेर उहाँ नेपाल आउनुभयो र त्यही उत्साहको साथ आजसम्म गइराख्नु भएछ हेर्नु। एन्ड this is called कृतज्ञताले भरेको हृदय। जब हृदय कृतज्ञताले भर्छ नि, त्यहाँ कहिले पनि यो कम्प्लेनको ठाउँै हुँदैन। के भन्छ कम्प्लेनलाई?
समस्या।
दोष दृष्टि नै हुँदैन हुन्छ। तर हामीहरू छैनौँ, त्यसैले हामी प्रार्थना गर्नुपर्छ। राधा कृष्ण प्राण मोर युगल किशोर, जीवने मरने गति आर नाहि मोर। कसरी नरोत्तम दास ठाकुरले एभ्री टाइम हैन भगवानमा मेडिटेट गरिराख्नु भएछ। हामीहरूको मेडिटेसन त्यस्तो हुनुपर्छ, न कि यो भक्तले मलाई यस्तो गर्यो, त्यो भक्तले मलाई यस्तो गर्यो, मेरो आमाले मलाई यस्तो गर्यो, मेरो बाउले मलाई यस्तो गर्यो, मेरो साथीले मलाई यस्तो गर्यो, मेरो समाजले मलाई यस्तो गर्यो, हैन। We have to go above that. And thank you Krishna, you have done this, केही यसैको लागि होला। हैन। आज श्रद्धेय पत्री प्रभुजी यदि अलाहाबादमै मात्रै बसेर होइन म झगडा गर्छु यिनीहरूसँग भन्नु बसेको भए सायद नेपालमा यत्रो हुँदैन थियो होला हैन। महाराजहरूले पनि भन्नुहुन्छ हैन, जति पनि यहाँ भयो एक्चुअली पत्री आएपछि भयो। अवश्य महाराजहरूको विनम्रता हो, किनभने उहाँहरूले फाउन्डेसन बनाइदिइराख्नु भएको हो। तर यस्तो हैन आदि बेरी नै कृष्ण भावनामृतको यत्रो हैन अभियान यसरी अगाडि बढेको श्रद्धेय पत्री प्रभुजीको हैन नेपाल आइसक्नु भएको थियो हुन्छ। So always we have to remember, कृतज्ञताले हृदय भरिराख्नुपर्छ। जब जब मनमा डाउटहरू आउँछ, जब जब मनमा शङ्का उपशङ्काहरू हृदयमा आउँदै जान्छ, तब कृतज्ञताले त्यसलाई लात हानेर निकाल्नुपर्छ। श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे।